अहिले हामी अयोध्यामा एन्ट्री भइसक्यौँ है त।
ब्लग नै बन्छ। अयोध्या लता मङ्गेशकर चोक।
अयोध्या चोकमा आइसकेका छौँ। रामको बेडा ल सायद हाई गर्दै गए।
हाई गाइस,
हामी तिनजना चाहिँ आज हामी
चस्मा किन्ने भाइ।
यो चाहिँ लखनऊ जाने रोड हो, यहाँबाट लखनऊतिर गइन्छ। यहाँ बाटोमा यस्तो सुन्दर सुन्दर सूर्यहरू राखिएको छ।
लाग्छ यार त्यति महँगो फोन
साथीहरूले फोटो खिच्ने भन्दैछन्, एकछिन चाहिँ म क्यामेरा बन्द गर्छु ल, फोटो सोटो हान्छौँ अनि बल्ल फेरि यही ठाउँमा आउनेछौँ।
नराम्रो ल्याउँदो रहेछ यार दाइ।
यहाँको चाहिँ यो सबै रोडहरूमा के छ भने यसरी भित्ति चित्रहरू कोरिएको छ के, सबै बोथ साइडमै हो। यहाँ उभिएको बसहरू चाहिँ निःशुल्क बस सेवा छ, यहाँ टुरिस्टहरूको लागि पुरै निःशुल्क बस सेवा छ।
तर मसँग कपडा राख्ने नै केही ल्याइएन होइन।
हेलो हेलो हेलो,
हेलो,
ल हामी चाहिँ अयोध्या।
हामी राम मन्दिर अयोध्यातिर घुमफिरको कार्यक्रममा छौँ अहिले। यहाँ हामीले कोठा नपाएर कोठा खोज्दै डुलिरहेका छौँ है। अहिले चाहिँ हामी रातिको 11 बजिसक्यो।
पहिला हामी चाहिँ 3-4 महिना अगाडि आउँदाखेरि यस्तो केही थिएन हेर्नुहोस्। अहिले चाहिँ 300 रुपियाँ कोटालाई,
ब्याक क्यामेरा अन गरेर देखाइदेऊ न उताको यसरी।
200 रुपियाँ कोटालाई, 200 रुपियाँ कोटा, 200 रुपियाँ, 200 रुपियाँ कोठालाई अहिले 800 रुपियाँ भन्न लागेछ।
ल यहाँबाट यस्तो घुमिरहेको छ यार।
खाना पनि खाएको छैनौँ हामीले बिहानदेखि, हिजो बेलुकीदेखि, हिजो बेलुकी भात खायो हो, त्यहाँपछि यही मान्छेले एकचोटि भात खुवाएन हामीलाई। एकचोटि दुईवटा समोसा खुवायो अनि एकचोटि एक हाफ मोमो, बास
चारवटा मोमो त्यही पनि यत्रै यत्रै।
त्यहीमा पाल्ने आमा हामी।
अझैसम्म भोकै बस्यौँ।
म त ठिक छ, बाहुनको छोरो हो, एक दुई दिन उपवास पनि बस्छु। यो चेपा हेर्नुहोस् कस्तो भइसक्यो।
साला।
अरू एकदम ठिक छ।
ओ ब्याक क्यामेरा अन गरेर देखाइदेऊ न यहाँ।
एउटा भ्यू हेर्नुहोस् ल।
I like अहिले चाहिँ हामी नयाँ घाटदेखि हनुमानगढी मन्दिर, जहाँ कि राम जन्मभूमि मन्दिरतिर जाँदैछौँ। केटा यता हेर, ओइ पशुपति विशाल, एकदमै सुन्दर देखिएको छ बाटो। रोडको साइड साइडमा जताकतै झिलिमिली राखेको छ अहिले। पछिल्लो समय अयोध्यामा एकदमै सुन्दर बनाएको छ, टुरिज्म एरिया भइसकेको छ यो। मूर्तिहरू देख्न सक्नुहुन्छ तपाईँ। अहिले हामी रामघाटदेखि हनुमानगढी मन्दिर यानि कि रामको जन्मभूमि मन्दिरतिर आउनै आँटिसकेका छौँ। अब यहीँनिर हनुमानगढी मन्दिर अवस्थित रहेको छ। देख्न सक्नुहुन्छ वरिपरि यहाँ एकदमै सुन्दर भइसकेको छ अहिले। पहिला र अहिलेमा धेरै अन्तर भइसकेको छ। हेर्नुहोस्, राम्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि सबै घरहरू एउटै कलरको छ, एकदम दामी देखाइरहेको छ यहाँ। साथीबाट हेरिदेऊ एकचोटि दुइटैले। हो त्यहाँ पारी देखिएको छ जुन रातो माथि, यही नै हो हनुमानगढी मन्दिरको टुप्पा हुन्छ।
रातिको समयमा पनि एकदमै भिडभाड हुने गर्छ, दिउँसोमा खुट्टा हाल्ने ठाउँ हुँदैन यहाँ कुनै दिन पनि। रातिको समयमा पनि मन्दिर खुल्लै रहेको छ अहिले।
अगाडि अगाडि घर होइन रे।
हामी अहिले चाहिँ फाइनल्ली हनुमानगढी मन्दिरमा आइसकेका छौँ। त्यो चाहिँ हनुमानगढी मन्दिर हो। अहिले चाहिँ हामी रातिको समय भइसकेको छ, कोठामा जानुपर्ने अवस्था पनि आइसकेको हुनाले हामी मन्दिरभित्र नजाने निर्णय गरिसकेका छौँ। यतादेखि माथि चढेर जानुपर्छ। अहिले त्यति धेरै समय पनि नभएको हुनाले र अहिले हामी खानासाना खाएर आइसकेको हुनाले पूजा गर्न असमर्थ भएको हुनाले अहिले चाहिँ हामी जाँदैनौँ। अन्य भोलि या पर्सि बिहान आएर पूजापाठ गर्ने गरिकन जाने गरिकन आउनेछौँ। अहिलेलाई चाहिँ हनुमानगढी यही मन्दिर यही हो र माथि क्यामेरा अलाउड छैन भन्दै यहीँसम्मको लागि अन्त्य गर्दछु। फाइनल्ली हामी हनुमानगढी मन्दिरमा पनि चढिसकेका छौँ माथि।
एउटा फोटो खिचौँ न, फोटो सोटो खिच्ने होइन।
ल भाइहरू निस्किँदैछन् हनुमानगढी मन्दिरबाट।
आफ्नो चेन मोबाइल सुरक्षित।
सभी श्रद्धालुगण कृपया ध्यान दें, दर्शन करते समय अपना चैन, मोबाइल, पर्स सुरक्षित रखें।
एकदमै भिड देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ। हामी धेरै माथि गइसकेको छौँ। यहाँ जुन भिडियो देखाइएको छ त्यही भिडियो नै।
चल तल जाउँ अब, हिँड्नु नि
एकदम भिड छ भित्र पनि, एकदम पूजापाठ चलिरहेको छ, प्रसादहरू लड्डुहरू चढाइरहेका छन्, एकदमै देख्न सकिन्छ। हामी चाहिँ साथीहरूले जाउँ त जाउँ भनेर जबरजस्ती गरेर पनि बिचैबाट फर्किएका छौँ। धेरै भिडभाड भइसकेको छ, धेरै राति भइसकेको हुनाले हामी बिचबाटै फर्किने अवस्थामा आएर फर्किसकेका छौँ। यस्तो चाहिँ बाटोमा एकदम राम्रो देखिएको छ, फुलहरू बहुत गजब देखियो।
ब्राइटनेस बढी भएर होला त्यो
फाइनल्ली हामी राम जन्मभूमि जुन मेन मुख्य मन्दिरतिर प्रवेश गरिरहेका छौँ रातिमा।
नजिकै गएर गरौँ। हनुमान
हामी चाहिँ अहिले राम मन्दिरको राम रेसाईतर्फ भक्तजनहरूको लागि खानाको बस्नको सेवा सुविधा रहेको क्षेत्रतर्फ अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ अगाडि बाण पनि छ, एउटा बाणको मूर्ति जस्तो देखिएको छ। भर्खर भर्खर राम्रो सुन्दर बनाउँदैछ क्षेत्रलाई।
निर्माणाधीन अवस्थामा
सुरु सुरुमा चाहिँ हामी आउँदा यो बाटो हुँदै गइन्थ्यो भने आजभोलि बाटो पनि मार्ग चेन्ज भएर यताबाट जाने बाटो बनाइएको छ।
और गुन्नू, सब लोग घर पे पहुंचो, मैं सामान लेकर के आ रहा हूँ। हम छोटू बोल रहे हैं, आप लोग घर पे पहुंचो,
को
घर पे पहुंचो। मैं छोटू बोल रहा हूँ, छोटू। बच्चे हमारे पास हैं और सामान मैं ले चुका हूँ। 6 नंबर से सामान लेकर घर पहुंच रहा हूँ। आप लोग घर पे पहुंचो सीधा, कहीं रुकना नहीं, सीधा।
एकदम टाइट छ, उतादेखि पुरै खाली खुट्टा चेकिङ हुँदै आइरहेको छ। हामी चाहिँ बिचमा आइसकेका छौँ, अर्को बिच बाटोबाट छिरेर। हामी अर्को दिन भित्र छिरेर देखाउनेछौँ। जहाँसम्म मोबाइल लान पाइन्छ त्यहाँसम्म नै देखाउनेछौँ। धेरै भित्र त मोबाइल लान पाउँदैन, ऊ त्यहाँ चेकिङ छ, त्योभन्दा अगाडि केही पनि लान पाउँदैन। हामी सर बाहिरको वातावरण घुमेर अब आफ्नो कोठातिर फर्किँदैछौँ।
भित्रको वातावरणतिर आइरहेको
जय श्री राम। ठाकुरम प्रसादम खरगु पूर्ण वाले।
लड्डुहरू पाउने ठाउँ हो यो चाहिँ। हनुमानगढीमा चढाउने मन्दिरमा चढाउने लड्डुहरू किन्ने प्रसादहरू यता पाउँछ।
मलंग से बातें सुन।
अहिले यो भिडियो रातको 11 बजे बनाइरहेका छौँ। यति बेला पनि यतिकै भिड रहेको छ। केटाहरूले भित्ते चित्रको अब्जर्भ गर्दैछन् यहाँबाट। राम, लक्ष्मण, रावणहरूलाई अनि हनुमानहरूलाई चिन्ने कोसिस गरिरहेका छन्। यहाँ पशुपतिले चिन्दैछ, उसले चाहिँ बताइदिइरहेको छ। यहाँ चङ्गा उडाइरहेका छन् यहाँ अहिले।
सिंगल क्लिपबाट के सिंगल
अहिले झर्दा
क्या प्लेस है भाई, बहुत ही खतरनाक मजे लगे। अरे भाई इधर हम पहले क्यों नहीं आए?
यो हनुमानगढी मन्दिर हो, मेन मन्दिर चाहिँ त्यहाँ रहेको छ।
मेमोरी फुल होता फिर
नहीं होता यार। मौसमले एकदम च्यालेन्ज गरिरहेको छ आज, दिउँसै रात पर्न लाग्यो जस्तो भइरहेछ। ए हामीलाई घुमाउने दुईवटा केटाहरू नै हुन्। यो चाहिँ हाम्रै साथी हो फर्स्ट सेमिस्टरको, र अगाडि हिँडिरहेका छन् ऊ त्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ दशरथ महल भन्छ यसलाई। अहिले पुनर्निर्माण हुँदैछ यो। पहिला चाहिँ एकदम राम्रो थियो भने अहिले फेरि एकचोटि यसलाई रङरोगन गरेर निर्माणको काम फेरि पनि अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ मन्दिर चाहिँ यहाँबाट बन्द भएको हुनाले हामी भित्र जान असमर्थ भयौँ। त्यो भएको हुनाले हामी यहीँबाट फर्किँदैछौँ। देख्न सक्नुहुन्छ दशरथ महल भन्छ यसलाई। हामी यहाँबाट बाहिर निस्किसकेका छौँ दशरथ महलबाट। Bye bye, see you on next video.